के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट कविजीको तर्फबाट पर्न सफल भएको छ। कविजीको तर्फबाट पुसिङ it song चाहिँ म्युजिक भिडियोको साथमा सार्वजनिक भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
Magically, put some respect on my name. When I started this shit, मुझे म यत्रो नै थिएँ। And I got a lot of love for it. यति धेरै बयान गर्न सक्दैन शब्दले। याद छ के के भनेको थियो मलाई कसले। सोचेर बोल, सुनिरहेछ सबैले। सपनातर्फ दौडिन्छु उठेर सबेरै।
कसैले मलाई चिन्दैन भन्ने कुरा बुझ्छु म, तर मेरो कलाको लागि ठाउँ ठुलो छ मुटुमा। कविजीले डिस हानेको कुरा बुझ्छु म, तर मेरो हुकले गर्दा फेमस भएको कुरा सुन्छु युट्युबमा।
त्यसै गरी आजको लागि अर्को अपडेट अब्बु the real मेनको तर्फबाट पर्न सफल भएको छ। गर्दिन केही रहे सङको टाइटल, जसमा चाहिँ जोबित फिट हुनुहुन्छ। म्युजिक भिडियोको साथमा यो सङ पनि आएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
No any calls, no any text, no any girls, no more sex, only do flex, only do flex. दिन्छु म हिट, म्युजिकको टेस्ट, हल्लिन्छ देश, बदलिन्छ face, no more stress, no more stress.
अहिले नेपाली हिपहपमा जति बिफ चलिरहेका छन्, नेपालका सिनियर ऱ्यापर दाईहरूसँग अन्डरग्राउन्ड आर्टिस्टहरूको पनि बिफ चलिरहेको छ, जसमा मानस घले, जोजोराका ग्रिज, खतिवडा, आरजेडी र अहिले सरकारलाई राजाले डिस गर्दैछन्। लामो स्ट्याटस लेख्दै राजाले सरकारसँग बिफ हुनुको कारण चाहिँ खुलाएका छन्। एएनटिए फाइनलमा सरकारले आफूलाई चाहिँ डिसरेस्पेक्ट गरेको, त्यही समयमा बोल्न सक्ने, तर आफू एउटा आर्टिस्ट भएको हैसियतले चाहिँ बिटमा बोल्न चाहेको भनेर लेखेका छन्। म त्यही ठाउँमा पनि बोल्न सक्थेँ, तर मलाई त्यो समयको माहौल बिगार्न थिएन भनेर लामो स्ट्याटस लेखेका छन्। सरकारलाई राजाको तर्फबाट कहिलेसम्ममा डिस आउट हुन्छ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
सरकारसँग शनिबार ध्यान पुऱ्याउँदै गर बोल्दाखेरि बोलीमा। ओए, सरकारसँग शनिबार कालीमाटी बग्छ सरकार बग्छ तेरो अपमान मेरो बस्तीमा। सरकारसँग शनिबार ध्यान पुऱ्याउँदै गर बोल्दाखेरि बोलीमा। ओए, सरकारसँग शनिबार बोल्का छैन गर्छु पोडकास्ट तँलाई पेलेर म सदीमा। नबिगार आफ्नो स्वाभिमान, अभिमान देखाउँछस् भने भाइ तेरो अघि म बिमान। यस्तो सरकार चल्ने
उता बिफकै कुरा आइरहँदा एके फायरले ओफिम आरडिएमलाई फेरि एकचोटि पोक गरेका छन्। एके फायरले ओफिम आरडिएमले बनाएको टिकटक भिडियो सेयर गर्दै चाहिँ स्ट्याटसमा लेखेका छन्, एके फायर हो र एउटा गीत हान्नलाई रे, अरूको गीतमा टिकटक बनाइरहेछ, ठुलो कुरा गर्छ, आम्स्टरडम फिचरिङ ओफिम आरडिएम आउँदैछ है केटा हो भनेर चाहिँ पोक गरेका थिए। योभन्दा अगाडि एके फायर र ओफिम आरडिएमले चाहिँ सँगै स्टेज सेयर गरेका थिए। त्यसै क्रममा चाहिँ ओफिम आरडिएमले एके फायरलाई पोक गरेका थिए र फेरि ओफिम आरडिएमलाई चाहिँ एके फायरले पोक गरेको हो। त्यसै गरी आजको लागि अर्को अपडेट सङको टाइटल रहेको छ यति चोखो यति मिठो रहेको सङको टाइटल। बाबुसा फिट बी the फ्लोको तर्फबाट यो सङ अडियोको रूपमा सार्वजनिक भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
आकाशैमा चम्किएका नौ लाखे तारा, तर जुन जस्तो उनलाई हेर्दा भुलाइदिन्छु सारा। समर्पण छ जीवन बन्नु बुढेसकालको सहारा, सायद गाह्रो पर्छ पाउन मलाई यति चोखो माया।
अब अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। अपकमिङ सङको कुराकानी गर्नुपर्दा सर्वनाश एक्स वाइबी फ्लोको तर्फबाट कान्छी नानीसँग आउँदैछ। कहिलेसम्ममा आउँछ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
कान्छी नानी, कान्छी नानी, आउन बस अब लाज नमाने। डाँडामाथि बसी गनौँ न तारा आफ्टर पार्टी। कान्छी नानी, मेटिदिन्छु तिम्रो त्यो ओठको लाले।
अब सङ्घहरूकै प्रसङ्ग आइरहँदा बादलको तर्फबाट उडी जाउँ सङ चाहिँ लिरिक्सको साथमा आउट भएको छ। तपाईँलाई कस्तो लाग्यो सङ, कमेन्ट बक्समा कमेन्ट गर्दै गएर चेक गर्न सक्नुहुनेछ।
जमिन आफ्नो लाग्छ मलाई, न त क्षितिज, मिठा यादहरू सम्झनामै अब सीमित। न पज गर्न सक्छु लाइफलाई, न त रिपिट। आज आफैसँग हुँदैछु म अपरिचित।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, जब डोना थापाको ऱ्याप सुनेर बिच्किएको नेपाली हिपहपको सिन झन बिच्किनुको कारण बन्यो साजन श्रेष्ठको पैसा खोइ ऱ्याप सङले। साजन श्रेष्ठ र डोना थापाको ऱ्यापको विषयमा धेरै ऱ्यापरहरूले चाहिँ आलोचना गरेका थिए। कति ऱ्यापरहरूले त डिस समेत निकालेका थिए। यति भइरहँदा पनि साजन श्रेष्ठ चाहिँ रोकिनेवाला छैनन्। डिस रिप्लाई होइन, सिधा सङ आउँछ भन्दै चाहिँ भ्लग सार्वजनिक गरिरहँदा साजन श्रेष्ठले चाहिँ पैसा खोइ सङ चाहिँ रेकर्ड गराइसकेका छन् लिल रकसँग। त्यो पनि कोलाबोरेसनको रूपमा सार्वजनिक हुँदैछ। तपाईँहरू कतिको आतुर हुनुहुन्छ या त गाली गर्न आतुर हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तर जे जस्तो भए पनि आर्टिस्ट हो, आर्टिस्टलाई रेस्पेक्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
धेरै ऱ्यापरहरूले मेरो त्यो सानो मेरो पैसा फिर्ता they verse सुनेर बिच्क्यो। त्यही भएर अब म फुल बिच्काउन आँटिरहेको छु उनीहरूलाई। म चाहिँ अब लिल रक ब्रो र मैले चाहिँ एउटा मेरो पैसा फिर्ता दिएको फुल रेकर्ड हान्न आँटेको छु। सो आजको भ्लग भनेको मतलब यो आजको दिन चाहिँ रेकर्डिङ डे हुनेछ भनौँ त। ल रेडी त गाइस? ए let's go. ए अब यसपछि लिल रक भर्स चाहिँ तिमीले युट्युबमा सुन्नुपर्छ है, पछि हानिदिउँ ब्रो। अब सबै सुन्यो भने त मजा आएन नि त फेरि। ल लिल रक ब्रोको भर्स चाहिँ अब तिमीले युट्युबमा सुन्नुपर्छ। सो फाइनली हाम्रो सकियो अब है। सो सकियो त हो नि ब्रो होइन अब?
बेस्ट।
ल हो
एकदम सानो सेसन, एक घन्टामा एभ्रिथिङ खलास।
खलास। ल लास्टमा एउटा अर्को एउटा सरप्राइज भर्स पनि छ है।
त्यो नभनिदिइहालौँ।
त्यही त होइन, तर सुन्ने अब यो भ्लग हेरेर उनले कुर्छ नि त। अब आइरहनु कुर्छै कुर्दैन त्यो चाहिँ मलाई थाहा छ नि, तर हेर्नु होला सानो एउटा लास्टमा यो पछि पनि एउटा भर्स छ। सो अति रमाइलो भयो। Thank you so much brother यार, thank you so much.
Nice to meet you.
Nice to meet you. हाम्रो सानो एउटा कुरा भएको थियो त्यहाँबाट नि ल गरौँ गरौँ भनेर होइन, फाइनली रेकर्ड भएको छ। अब मा झन् ऱ्यापरहरूको गाँड जली भइहाल्यो नि यार। अब ऱ्यापरहरू मर्ने भयो मा नि यार, सबै होइन फेरि त्यो मलाई भन्ने ऱ्यापरहरू हुन्छ नि जतिजना पनि, उनीहरूको त फेरि अब के गर्ने अब झन् अब मा चाखा भत भत पोल्छ होला अब, तर के गर्नु यस्तै छ अब सबैले गरिखानु परिहाल्यो होइन। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।